रियालिटी सोमा बोलेको एउटा वाक्यांशले गर्दा इन्डियाको one of the top YouTuber content क्रिएटरलाई अहिले जेलसम्मको यात्रा हुने भएको छ। I'm talking about Ranveer Allahbadia उर्फ बियर बाइसेप्स। बियर बाइसेप्स भनेर धेरै नेपालीले सुन्नु भएको छ। उसको पोडकास्टहरू एकदमै फेमस छ। स्पोटिफाईमा चाहिँ उसको नम्बर वानमा पर्छ। इन्डियाको नम्बर वान पोडकास्टर हुन् उनी। रणवीर अल्लाहबादिया च्यानलमा चाहिँ 10 मिलियन भन्दा बढी सब्सक्राइबर छ, अर्कोमा चाहिँ 8-9 मिलियन कति छ। ओके, उनी फेमस हुन्। उसको चित्र देखाइसकेपछि सबै चिन्नुहुन्छ। भएको चाहिँ के हो भन्दाखेरि एउटा समय भन्ने एउटा केटा छन्, कमेडियन हुन्। उनको सो छ, इन्डियाज गट ट्यालेन्ट भन्ने सो छ। त्यो सोमा रणवीर अल्लाहबादिया अनि अर्को एउटा केटी र तिनजना उनीहरू भइरहेको थिए। त्यो बेलामा चाहिँ उसले एउटा वाक्यांश बोलेका छन्। त्यो वाक्यांश एकदमै कन्ट्रोभर्सियल छ, पाच्य पनि छैन यो सोसाइटीलाई र हामी सबैलाई, जो कोहीलाई पनि त्यो पाच्य नहुने कुरा बोले। उसले किन बोले भन्दाखेरि डार्क ह्युमर भनेर आजकल चाहिँ त्यस्तो चिजहरूलाई चाहिँ प्रमोट गरिरहेछन् ओटिटी प्लेटफर्महरूले भन्ने कुरा छ। त्यस्तो कुराहरू हुन्छ, तर अरूको मुखबाट त्यो चिज बोलेको भए यति धेरै कन्ट्रोभर्सियल हुन्थेन होला। तर रणवीर अल्लाहबादियाले चाहिँ आफ्नो पोडकास्टबाट मान्छेलाई एजुकेसन दिने, मान्छेलाई सिकाउने होइन, यो खालको चिजहरू गरिरहेको थिए। यस्तो मान्छेले चाहिँ यो चिज बोल्दाखेरि समाजलाई पाच्य भएन। त्यहीमाथि त्यो चिजहरू नै पाच्य छैन। उसले जो कुरा गरिरहेको छन् त्यो चिज नै एकदमै खतम चिज बोल्यो ऊ। अनि त्यहाँपछि पनि के भयो, रियालिटी सो रेकर्ड भयो। रेकर्ड भएर चाहिँ बाहिर पब्लिक प्लेटफर्ममा पब्लिस भइसकेपछि बल्ल उनीहरूले चाहिँ रिमुभ गर्यो त्यो भिडियोलाई, होइन। रियालिटी सो रेकर्ड हुने बेलामा बोलिहाले पनि, उसको मुखबाट निस्किहाले पनि पछि चाहिँ उसले हटाएर पब्लिस गर्न सक्थे। त्यो पनि गरेनन् उनीहरूले चाहिँ। धेरै मान्छेले क्रिटिसाइज गरिसकेपछि बल्ल त्यो हटाएका छन्। भनिसकेपछि उसको इन्टेन्सनली नै त्यो चिज बोलेका हुन् भन्ने भयो। अर्को चिज चाहिँ इन्डियाको विभिन्न ठाउँहरूमा चाहिँ एफआइआर रजिस्टर भएको छ। उसलाई चाहिँ इन्भेस्टिगेट गर्ने काम भइरहेको छ। र अब इन्डियामा पनि एउटा के आयो भन्दा ओटिटी प्लेटफर्महरूलाई चाहिँ अलिक सेन्सरसिप गर्नुपर्छ, कन्टेन्ट सेन्सरसिप हुनुपर्छ। किन भन्दाखेरि त्यस्तो ठुलो कन्टेन्ट क्रिएटरहरूले यसरी चाहिँ गलत म्यासेज जाने खालको अलि विवादास्पद कुराहरू बोलिरहँदाखेरि चाहिँ समाजलाई चाहिँ अब आउने युथ गलत हिसाबले चाहिँ इन्फ्लुएन्स हुन्छ भन्ने खालको कुराहरू छ। Thank you.